धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण आलमदेवी मन्दिरको उत्तरतर्फ कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित कालीगण्डकी शिला प्राकृतिक र आध्यात्मिक दुवै हिसाबले अद्वितीय सम्पदा मानिन्छ। कालीगण्डकी नदीमा पाइने शालिग्राम शिलामध्ये नेपालकै सबैभन्दा ठूलो एउटै चट्टानमा बनेको यो विशाल शिला कोटाकोट बेसी बडरकुन क्षेत्रमा अवस्थित रहेको छ, जुन आज धार्मिक पर्यटकको प्रमुख आकर्षकको केन्द्र बनेको छ। वैज्ञानिक तथा धार्मिक अध्ययनले समेत कालीगण्डकी नदीमै मात्रै शालिग्राम पाइने तथ्य पुष्टि गरेका छन्। यही कारणले पनि यस क्षेत्रको महत्त्व अझै बढेको छ। स्थानीय विश्वास अनुसार यस शिलामा पूजा आराधना गरेमा मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। यहाँ पाइने शालिग्राम मध्ये यो सबैभन्दा ठूलो शिला भएको दावी स्थानीयहरूले गर्दै आएका छन्। विशेष गरी हरिबोधनी एकादशी, चैते दशैं, माघे संक्रान्ति तथा पूर्णिमाका अवसरमा यहाँ भव्य मेला लाग्ने गर्छ, जहाँ हजारौं भक्तजनको उपस्थिति रहने गर्छ। कालीगण्डकी शिलाको महत्त्वबारे स्कन्द पुराण र मार्कण्डेय पुराणमा समेत उल्लेख गरेको पाइन्छ, जसले यसको धार्मिक गरिमा अझै उच्च बनाएको छ। तर समयसँगै कालीगण्डकीमा बाँध निर्माण भएपछि यहाँ आउने बाह्य पर्यटकको संख्या तुलनात्मक रूपमा घटेको छ। पहिले मिर्मी क्षेत्रमा बाँध नबन्दै गर्दा विदेशी पर्यटकहरू ऱ्याफ्टिङ मार्फत नियमित रूपमा यही कालीगण्डकी मार्फत यहाँ अध्ययन तथा भ्रमणका लागि आउने गर्थे। बाँध बनेपछि भने ती पर्यटकहरू आउने क्रम रोकिएको छ। रोचक कुरा के छ भने यस शिलाको तस्बिर र यसको बारेमा लेखिएको दस्तावेज न्युजिल्यान्डको सङ्ग्रहालयमा समेत सुरक्षित राखिएको छ, जसले यसको अन्तर्राष्ट्रिय महत्त्वलाई पनि झल्काउँछ। यद्यपि यति ठूलो सम्भावना बोकेको यस क्षेत्रले अझै पनि पर्याप्त सरकारी ध्यान र पूर्वाधार विकास पाउन सकेको छैन। विश्वकै सबैभन्दा ठूलो शालिग्राम शिला भएको दावी गरिएको कालीगण्डकी शिला आज पनि प्रसार प्रसार र पूर्वाधार विकासको प्रतीक्षामा छ। यदि यसको उचित व्यवस्थापन, प्रसार प्रसार र संरक्षण गर्न सकिएमा यो क्षेत्र नेपालकै धार्मिक पर्यटकीय गन्तव्य बन्न सक्ने प्रबल सम्भावना रहेको छ। त्यसैले स्थानीय प्रदेश र सङ्घीय सरकारले त्यसतर्फ ध्यान दिन जरुरी छ।